गेन्टिङ हाइल्यान्डसम्मको यात्रा सुरु भइसकेको छ हाम्रो। केबल कारको टिकट ल्याइयो होइन।
चिसो पो लाग्यो त।
आज चाहिँ हाम्रो मलेसियाको राजधानी कुआलालम्पुर आएको दोस्रो दिन।
बिन्दासबाट होइन।
कोतरायको बस स्ट्यान्डबाट गेन्टिङ हाइल्यान्डसम्मको यात्रा सुरु भइसकेको छ हाम्रो। युटिसी सेन्ट्रल कोटराय बस पार्कसम्म पुग्नुपर्ने छ। म गेन्टिङ हाइल्यान्डको टिकट लिन जाँदैछु। गेन्टिङ हाइल्यान्डको लागि केटाहरू रेडी।
कोही गर्नुपर्छ।
कति ठुलो हो वान साइडको हो नि। जुन गेन्टिङ हाइल्यान्ड चाहिँ एकदम हाई ठाउँ, अग्लो ठाउँमा रहेको हुनाले यो चाहिँ कुआलालम्पुर सिटीदेखि 50 किलोमिटर टाढा रहेको छ। यहाँको अग्लो ठाउँमा भएको र पहाडी एरिया भएको कारणले यहाँ चाहिँ एकदमै चिसो मौसम छ, शीतल पनि छ होइन। सो यहाँ क्यासिनो अनि त्यसपछि स्काई पार्क, केबल कारहरू आदि इत्यादि चाहिँ एकदमै फेमस ठाउँ छ है। लगाइ सो मौसम घुम्नलाई कस्तो छ त गेन्टिङ हाइल्यान्डको मार्केट? कस्तो दामी भयो भने यार। ल गाइज, यो चाहिँ हामी अब गेन्टिङ हाइल्यान्डको सपिङ मलमा आएको छौँ। ए ल फाइनली गेन्टिङ हाइल्यान्डको केबल कारको टिकट ल्याइयो होइन। एकजनाको 18 रिङ्गेट, छजनाको 108। तर यो चाहिँ क्यास चल्दैन, ब्याङ्क कार्डबाट तिर्नु पऱ्यो होइन। ल ल सबैजना
कस्तो लागिरहेछ ट्रिप?
यो स्क्र्याच गर्नु चाहिँ हुँदैन, फेरि उताबाट फर्किनु अप्ठ्यारो हुन्छ। कसैले स्क्र्याच गर्नु हुँदैन है, ठाडो पनि हाल्नु।
कस्तो अहिले लाइटिङै आएन क्या दाइ?
ल उता हेर त कस्तो उला छ, ढुँडा छ।
उता पनि ल्याऊ। Looking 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 so beautiful. ए चिसो पो लाग्यो त।
जाडो छैन भन्दै थियो नि हजुर। फोटो हान्ने होइन? ल गाइस, हामी चाहिँ गेन्टिङ हाइल्यान्ड आइसकेको छ। क्यासिनो जाने होइन त हामी अब?
क्यासिनो जाने हो, क्यासिनो हान्ने हो।
क्यासिनो हान्ने हो। अनि त्यसपछि यो के हो, माइकल ज्याक्सन हो?
खोइ माइकल ज्याक्सन होइन, यो त जादुगर हो, जोकर हो, जोकर।
खोज त। यतै पो हुनुहुन्छ।
ड्रागन आयो। अडियाहरू माथि उडेर माछा आयो, माछा उडेर।
यो राणा पनि
कस्तो सानो रहेछ त दाइ। ल एफिल टावर आइपुग्यो फाइनली गाइस होइन।
ल यो त डेन्जरै रहेछ हौ।
क्या झुलिरहेको।
नजाउँ नजाउँ जस्तो लाग्छ घरतिर घरतिर। कति रनमा?
51 रनमा।
अक्टोपस होइन यो, के भन्छ यसलाई?
झन् माथि
यो किरा हो के?
यो ज्वातो भन्छ।
गेन्टिङ हाइल्यान्डको आजको भ्युमा यति नै रहेछ। अघि चाहिँ पानी परेको थिएन, एकदमै क्लियर थियो होइन, हुस्से चाहिँ लागेको थियो। अहिले चाहिँ पानी परेर बाहिर केही पनि देखिँदैन। हुस्से त कति हो कति, बाहिरको माहौल हेर्नु
बाटो हेर्नु नि पुरा उस्तो लाग्छ बाटो।
बाटोहरू हेर्नु कस्तो केही पनि देखिँदैन, तर बबाल मजा चाहिँ आयो। माथि पनि रमाइलो थियो ठाउँ। अहिले जाँदा पनि चिउ चिउ भइरहेछ मुटु।
परिरहेको नि त यो पानी।
पानी परेछ। बाई बाई गेन्टिङ हाइल्यान्ड, आजलाई यति नै।